नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र प्रधानमन्त्री हुन लागेका बालेन शाहलाई रासपाले के गरिरहेको छ र कुन कुन जाँदैछन् रासपाबाट मन्त्री, मन्त्रीमण्डल कतिजनाको गठन हुँदैछ र कतिवटा मन्त्रीलाई प्राथमिकता दिँदैछन्, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँग रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। मन्त्रीमण्डलमा को को सहभागी भए त यस विषयमा पनि समाचार। जेनजी आन्दोलनका घाइतेको विवरण सार्वजनिक। कतारबाट नेपाल फर्कन चाहने नेपालीहरूका लागि सम्पर्क गर्न दूतावासको अनुरोध। एमाले सचिवालय बैठक समानुपातिकतर्फ 16 जनाको नाम सिफारिस। अदालत र राखेपको आदेशलाई व्यवस्था गर्दै अन्तिम नामावली सार्वजनिक। 1.5 वर्ष अघि 25 जनाको ज्यान लिएको झ्याम्ले खोला पहिरो नियन्त्रण अन्तिम चरणमा। हिजो मधेस विरोधी भन्ने आज बालेनकै शरणमा। महावीर पुनलाई फाइदै फाइदा, चुनाव पनि जिते, 56 लाख पनि पाए। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन पार्टी विधान बाधक छैन। पेट्रोलियम पदार्थको कालो सूची गर्ने माथि निगरानी राख्दै काठमाडौँ महानगरपालिका। जेलबाट छुटेका दीपक मनाङले ठमेलमा पाए भव्य स्वागत। औषधि उत्पादनका लागि सहुलियत ऋण प्रवाह गर्न व्यवसायीको माग। माटोको ढिस्कोमा पुरिएर रोल्पामा एक महिलाको मृत्यु, 3 जना घाइते। मध्यपूर्व तनावग्रस्त युएईमा भ्रामक सूचना फैलाएको आरोपमा 10 जना पक्राउ, 1 जना नेपाली पनि। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। हिजो मधेस विरोधी भन्ने आज बालेनकै शरणमा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा समर्थन गर्ने संघीय लोकतान्त्रिक मोर्चाको निर्णयले तराई मधेसको राजनीतिमा नयाँ तरङ्ग उत्पन्न गरेको छ। मधेस केन्द्रित दलहरूले यस मोर्चाले बालेनलाई मधेसी सपुत भन्दै शुभकामना, बधाई र समर्थन दिएपछि मोर्चाकै प्रभावशाली नेता घटक जनता समाजवादी पार्टी जसपा नेपालका नेताहरूले त्यसको तीव्र आलोचना र विरोध गरेका छन्। जसपा नेपालका वरिष्ठ नेता महन्त ठाकुरको अध्यक्षतामा बसेको मोर्चाको बैठकले बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा हेर्न पाउनु मधेसी थारू आदिवासी जनजातिका लागि हर्षको विषय भएको भन्दै विज्ञप्ति जारी गरिएको थियो। तर भर्खरै सम्पन्न निर्वाचनमा हार बेहोरेका मधेसवादी दलहरूले आफ्नो हारको समीक्षा गर्नुको साटो बालेनको समर्थनमा लाग्नुलाई धेरैले राजनीतिक लाचारीका रूपमा टिप्पणी गरेका छन्। जसपा नेपालका नेता डाक्टर सुरेन्द्र कुमार झाले सामाजिक सञ्जाल मार्फत मोर्चाको निर्णयमाथि प्रहार गरेका छन्। निर्वाचनमा छुट्टा छुट्टै लड्ने र अधिकांश अध्यक्षहरूकै जमानत समेत जफत भएको अवस्थामा हारको समीक्षा नगरी बालेनको काम राम्रो भन्दै उत्कृष्टमा जानुलाई उनले नैतिकताको प्रश्न समेत उठाएका छन्। डाक्टर झाले भनेका छन्, बालेन मधेसी होइनन् भन्दै घाँटीको नसा फुट्ने गरी चिच्याउनेहरूले आज कुन मुखले उनलाई मधेसी सपुत भनेका होलान्। घर जलाई खरानी बनाए शुभकामना बधाईको विकृत रूपमा खेल के हो यो आश्चर्यजनक भएको छ। उनले 65 वर्ष माथिका नेताहरूलाई विश्राम लिएर नातिनीसँग समय बिताउने समय भएको भन्दै सुझाव समेत दिएका छन्। सोही पार्टीका अर्का नेता शैलेन्द्र शाहको संघीयता लोकतान्त्रिक गणतन्त्रलाई बचाउनु हो, त्यो राम्रो हो, तर बालेनलाई त्यसरी भन्नु मिल्दैन। बालेन भनेको मधेसलाई हेर्ने मान्छे होइनन् बताएका छन्। जसपा नेपालका पूर्ण बस्नेतले पनि बालेन शाहले मेयर हुँदा नगरपालिकामा कबाडी व्यवसाय र सुकुम्बासी बस्तीमा डोजर चलाउँदा विरोध गर्ने त्यही मधेसीवादी दलहरू आज बालेनको शरणमा पुगेको टिप्पणी गरेका छन्। निर्वाचनको शर्मनाक हारको समीक्षा गर्नुको साटो नेतृत्वले अनैतिक चरित्र प्रदर्शन गरेको उनको भनाइ छ। बस्नेतले भने हारको नैतिक जिम्मेवारी समेत नलिने बेईमानी नेतृत्वको अबको राजनीति थेग्न सकिँदैन। त्यस्तै जसपा नेपालकी नेत्री डाक्टर बबी सिंहले पनि मोर्चा केवल बैठक बस्नका लागि मात्र बनाइएको संरचना भएको भन्दै आलोचना गरेकी छन्। मोर्चा बनेपछि पनि एक अर्कासँग चुनाव लडे र साझा रणनीति बनाउन असफल हुने नेतृत्वले औपचारिक रूपमा यस्तो भन्न नहुने बताएका छन्। बालेनलाई देखाएर आफ्नो सत्तामा पुग्न खोजेको हो कि भन्ने शङ्का उपशङ्का समेत गरेका छन्। हिजो बालेनको विरोध गर्नेहरू आज बालेनको शरण परेको त्यही मधेसी दलहरूले आफ्नो चरित्र हत्या गरेका छन्। आफ्नो चरित्र समझ नबुझ्ने मधेसी दलका नेताहरूले मधेसको विकास गर्छन् भनेर कति पनि आश गर्न नहुने बताइएको छ।
जेनजी आन्दोलनका घाइतेको विवरण सार्वजनिक गरिएको छ। गत भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको विवरण सार्वजनिक गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलनका क्रममा उपचार भएका अस्पतालबाट सङ्कलन गरिएको नाम अनुसार विवरण सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। आन्दोलनमा देशभरिका 99 अस्पतालमा 2638 जना घाइतेको उपचार गरिएको विवरण प्राप्त भएको उनले बताएका छन्। आन्दोलनका क्रममा उपचार भएका सबै अस्पतालबाट घाइतेको विवरण सङ्कलन गरिएको थियो। केही अस्पतालबाट विवरण आउन ढिलो भएकाले सबै घाइतेको विवरण सार्वजनिक गर्न ढिलाइ भयो। हाल सबै घाइतेको विवरण गृह मन्त्रालयमा पठाइएको प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिएका छन्। विवरण अनुसार असोज 31 गते 2522 जना, गत माघ 4 गते 77 र त्यही फागुन 29 गते थप 39 जना घाइतेको विवरण गृह मन्त्रालयले पठाइएको थियो। प्रवक्ता डाक्टर बुढाथोकीका अनुसार सबैभन्दा धेरै 458 जना घाइतेको नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा उपचार भएको थियो। त्यस्तै नेपाल पुलिस अस्पतालमा 203 जनाको र राष्ट्रिय ट्रमा सेन्टरमा 90 जना, त्रिवी शिक्षण अस्पतालमा 108 जनाको उपचार भएको विवरण सार्वजनिक भएको छ। निर्वाचन परिणाम आश, आक्रोश र आवेगको मिश्रण। प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भई परिणाम समेत आइसकेको छ। निर्वाचन परिणामले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र मधेसवादी दलहरूलाई मूर्छित गर्ने गरी पराजय गरेको छ। झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने आगामी दिशाबारे विमर्शमा छ। सत्ता प्राप्तिको अप्राकृतिक खेल र गठबन्धनबाट दिक्क भएका जनताले अबको 5 वर्ष एक मान सरकार बन्ने भयो भनेर सन्तोषको सास फेरेका छन्। विश्वास गर्ने हो भने आउने सरकारले राम्रै काम गर्ला भन्ने विश्वास लागेको छ। विश्वास आर्जना गर्ने काम सरकार हाँक्नेहरूको, अन्यथा 5 वर्षपछि यिनीहरू पनि विगतमै जस्तो हुने देखिएको छ। देशको सत्ता समीकरण उलट पुलट ल्याएको यो निर्वाचनले केही महत्त्वपूर्ण सन्देश दिएको छ। यो लेखका बुँदाहरूमा रूपमा ती सन्देशबारे छोटो विश्लेषण हामीले तपाईहरूलाई बताउँदैछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। भाषण होइन, काम हेर्न चाहन्छन् जनता। काङ्ग्रेस, एमाले र नेकपाका आकाश पातल जोड्ने भाषण जस्तै छ। 2048 देखि 2082 को आम निर्वाचनसम्म आइपुग्दा जनताले अनुभूत गर्ने गरी काम गर्छौँ भन्दा पनि पुरानाहरूले काम गर्न सकेनन्, दलहरूले केही पनि गरेनन् भन्ने भाष्य पनि सत्य होइन। तर जति आश्वासन दिए त्यति पुरा काम गर्न सकेनन्। कामभन्दा भाषण बढी गरे, सपना देखाइरहे, विमर्श भइसक्यो तर पनि त्यस्तो प्रतिक्रिया आउन सकेन र त्यसको रिजल्ट राम्रो आउन नसकेपछि विस्फोटन भएको हो। रासपा सभापति रवि लामिछाने पनि भाषणमा कम होइनन्। अझ आवेग र आक्रोश मिश्रित उत्तेजित भाषण गर्न माहिर छन् उनी। तर त्यो दलका प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार छोटो र नबोलीको भाषाले लोभ्याएको छ जनतालाई। उनले भनिरहे, म भाषण गर्न आएको होइन, काम गर्न आएको हुँ, त्यसैले धेरै बोल्नु छैन। विशाल आमसभामा समेत 3 मिनेटमा आफ्नो सन्देशमूलक भाषण सकेका थिए। पात्र प्रवृत्ति र चरित्र नहेरिएको निर्वाचन। यो निर्वाचनमा मतदाताले सायदै उम्मेद्वारहरूको बारेमा सोधपुछ गरे। उम्मेद्वारहरूको पृष्ठभूमि, योग्यता, चरित्र आदि बारेमा जान्न आवश्यक नै ठानेनन् मतदाताले। कैयौं उम्मेद्वारहरूले जिल्लाको विकास निर्माणको नेतृत्व गरेका थिए। उनीहरू जनताको समस्याका बारेमा अभिलत भाती जस्तै देखिन्थे। समस्या समाधानका लागि जिल्लामै बसेर निरन्तर खटिरहेका पनि थिए। तर यो निर्वाचनमा उनीहरूले लज्जास्पद हार बेहोरे। कारण उनीहरू काङ्ग्रेस, कम्युनिस्ट वा मधेसवादी दलबाट उम्मेद्वार थिए। नेपाली जनता काङ्ग्रेस, एमाले र नेकपा र मधेसवादी दलभित्रको व्यथिति, अस्तव्यस्तता र मौलाउँदै गएको आसेपासे पदबाट वाक्क भएका थिए। सरकारमा पटक पटक यी भन्दा बाहिर दलबाट प्रतिनिधित्व भएको हेर्न चाहन्थे मतदाता। त्यसैले जनताले कतै बालेनको नाममा भोट दिए त कतै घन्टीको नाममा भोट दिए। उम्मेदवारी नै खारेज भएको क्षेत्रमा समेत बहुमतको उत्साह देखिएको छ।
दल र सरकार दुवैमा युवाहरू नेतृत्व देख्न चाहन्छन् जनता। रासपा युवाले नेतृत्व गरेको दल हो, त्यहाँ जे निर्णय हुन्छ युवाकै वर्चस्वमा हुन्छ। रासपाले यस पटकको निर्वाचनमा प्रस्तावै प्रस्ताव ल्याएको छ, काम गरेर देखाउने बाचा गरेको छ। प्रस्तावित प्रधानमन्त्री बालेन 36 वर्षीय युवक हुन्। यसकारण पनि युवाहरूको रोजाइमा बालेन पुगेका छन्। युवाको नेतृत्व र काङ्ग्रेसमा पनि यस्तै आएको छ, तर त्यो नेतृत्व नियमित प्रक्रियाबाट स्थापित भएको थिएन। युवाहरूले जबरजस्त विद्रोहबाट अस्वाभाविक भएको थियो। दलका करिब 45% नेता कार्यकर्ता यो प्रक्रियासँग सहमत नहुँदा नहुँदै स्थापित भएको नेतृत्व हो। काङ्ग्रेसमा स्थापित युवाको नेतृत्व उसका कार्यकर्ता र केही हदसम्म नेपाली जनतालाई उत्साहित बनाएको होइन, तर अन्त्यमा काम साम एकातिर कुम्लो बोकी ठिमीतिर जस्तै देखियो। काङ्ग्रेसले पनि पहाड लाउन सकेन। जनताले होस् नहोस् एकचोटि एमाले काङ्ग्रेस माओवादी जस्तालाई पराजय गरेर नयाँको शक्ति हेर्नै पर्छ भनेर जबरजस्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर पठाएका हुन्। एमाले र नेकपाका युवाहरू नभएका होइनन्, तर उनीहरूको सोच विचार र चाहना अनुसारको निर्णय हुँदैन। ती दलमा नेकपा एमालेमा गोकर्ण विष्ट, पञ्चा अर्याल, योगेश भट्टराई, शङ्कर पोखरेल, बिन्दा पाण्डे, गोकुल बास्कोटा, विष्णु पौडेल र प्रदीप गेवालीहरू पनि सुनिन् र मसुन सुनिन्छन्। लिखितमा देखिन र त्यस्तै जाओस् भन्ने चाहन्छन्, तर तिनीहरूको पनि केही चलेन। माओवादीका देव गुरुङ, पम्फा भूषाल, शशि श्रेष्ठ, लीलामणि पोखरेल, वर्षमान पुन, लेखनाथ नेउपाने, गिरिजामणि पोखरेलहरू पनि सुनिन्छन्, न दलको निर्णय देखिन्छन्। खास गरी वामपन्थी दलका निर्णयहरूमा त्यस्तै नेतृत्व हाबी भएको छ, जो आफूहरू सर्वज्ञ र सर्वज्ञ हुने भन्ने ठान्दछन्। आफूले देखेको र जानेको कुरा नै अन्तिम सत्य मान्छ। बिना छलफल, बिना आदबाधित र बिना प्रश्न उत्तर आफूलाई गर्व ठान्ने विषयले गर्दा जनता पछाडि परेका हुन्। जनताको आँखामा काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरू उस्तै देखिएका हुन्। पुराना भनिने यी दलहरूले आफूलाई जे जस्तो विशेषण दिए पनि जनताले सबै दलहरूलाई एउटै डालोमा हालेको देखिन्छ। आजसम्मको व्यथिति, कुशासन, भ्रष्टाचार र कमजोर सेवा प्रवाह, लाभका पदमा दलीय भागभण्डा आदि यी विषयमा पनि देखिएको थियो। यस्तो पाउँदा त आफू भान्सामा हुँदा कसैले छोडेनन्, यी दलहरू कति अलोकप्रिय भइसकेका रहेछन् भन्ने ती प्रश्न जनताले देखाइदिइसकेका छन्। संसद र पुराना भनिने दलहरू विगतमा कहिले सत्ता पक्षको बेन्चमा बसे त होला, कहिले प्रतिपक्षको बेन्चमा, तर 2048 देखि आजसम्म सत्तामा यिनीहरूले नै आलो पालो गरिरहेको र जनताको नजरमा यिनीहरूले काम गर्न नसकेको भन्ने भाष्य निर्माण पनि भएको छ। काम गरेर परम्परागत प्रचार शैलीले यो निर्वाचनले प्रष्ट भन्यो कि ठूला ठूला आमसभा गरेर केन्द्रबाट नेताहरू खटाएर टोल र गाउँमा नेताहरूलाई भेट्न वा परिचालन गरेर भोट माग्नेवाला छैन र दिनेवाला पनि छैन भन्ने कुरा प्रष्ट देखाएको छ। अब जनताले चाहेको पनि त्यही हो, जनताले चाहे अनुसार काम हुनुपर्नेछ। शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्नेछ। युवाले उठाएको अर्को मुद्दा हो, शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्दछ, निशुल्क उपचार पाउने संविधा हुनुपर्दछ। हामीले देखेका हौं कसैका छोराछोरी मासिक 1 लाख शुल्क तिरेर महँगो अस्पतालमा भर्ना हुन्छन्, कसैका छोराछोरी महिनाको लाखौं रुपियाँ फिस तिरेर ठुला ठुला विद्यालयमा पढ्छन्। त्यस्तो नहोस्, होस् त सबैको लागि बराबर होस्, सबै कुराहरू बराबर समानता होस् र यो देशमा विकासको निर्माण होस् भन्ने नेपाली जनताले चाहेका छन्। मध्यमवर्गीय नेपाली जनताले चाहे अनुसारको सरकार बन्ला नबन्ला त्यो भने आउँदा दिनहरूले बताउला, तर जनताको यो आशलाई मर्नु दिँदो हुँदैन भनेर जनताले ठुलो आशसहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई र बालेनलाई जिताएर पठाएका हुन् भन्नेमा कुनै पनि कन्जुसाइ छैन। महावीर लाही फलिफाप चुनाव पनि जिते, 56 लाख पनि पाए। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सकिएपछि उम्मेद्वारले आफ्नो खर्च विवरण निर्वाचन आयोगलाई बुझाउन थालेका छन्। विभिन्न माध्यम मार्फत उनीहरूले चुनावी खर्च सार्वजनिक गरिरहेका छन्। यही क्रममा म्याग्दीबाट निर्वाचित सांसद महावीर पुनले पनि आफ्नो चुनावी खर्च सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। अन्य उम्मेद्वारले चुनावमा लाखौं रकम खर्च विवरण सार्वजनिक गरिरहँदा महावीर पुनले खर्च मात्रै गरेनन्, लाखौं रकम आम्दानी पनि गरेका छन्। उक्त विवरण पुनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। निर्वाचन आयोगले म्याग्दी जिल्लाका उम्मेद्वारका लागि अधिकतम 31 लाख रुपियाँ खर्च गर्न पाउने सीमा निर्धारण गरेको थियो। पुनले आयोगले तोकेको भन्दा 2,31,113 रुपियाँ कम खर्च गरेका छन्। उनले चुनावी खर्चमा 28,65,865 रुपियाँ भएको उनले बताएका छन्। पुनले निर्वाचनका लागि प्रचार प्रसार गर्न गाउँ बस्तीमा पुग्दा मतदाताले नै रकम सहयोग गरेका पनि थिए। उनले चुनावमा खर्च मात्रै गरेनन्, लाखौं आम्दानी समेत गरेका छन्। पुनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको तथ्याङ्क अनुसार चुनावी अभियानका लागि देश तथा विदेशमा रहेका मतदाताबाट कुल 56,37,893 रुपियाँ आम्दानी भएको थियो। 45 दिन लामो चुनावी प्रचार प्रसारका क्रममा 28,67,856 रुपियाँ खर्च भएको र अझै पनि बैंक खातामा 27,69,025 रुपियाँ बाँकी रहेको पुनले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। भौगोलिक विकटताका कारण चुनावी अभियान खर्चिलो र चुनौतीपूर्ण रहेको उनको भनाइ छ। उनले सुगम जिल्ला भएको भए कम रकममै चुनाव जित्न सक्ने दावी समेत गरेका छन्। म्याग्दी जिल्लामा झापा र काठमाडौँ जस्तो एक घण्टामा सबै चुनावी क्षेत्रमा घुमिसक्ने छैन। दुई चक्कर लगाएर हरेक गाउँमा चुनाव प्रचार प्रसार गर्न पुरा 45 दिन लाग्यो। नपत्याई एक पटक आफै आएर घुमेर हेर्नुहोला, उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनले 10 देखि 16 जनाको टोली लिएर 45 दिनसम्म बिहान 7 बजेदेखि राति 10 बजेसम्म खटेर जिल्लाका सबै गाउँमा दुई पटकसम्म पुगेर प्रचार प्रसार गरेको भन्दै सोही अवधिमा भएको खर्च कटाएर बाँकी रहेको झन्डै 28 लाख रुपियाँ अब जनताको सेवामा खर्च गर्ने उल्लेख गरेका छन्। चुनाव प्रचारका क्रममा गाउँ गाउँमा पुग्दा मतदाताहरूसँग बेनीमा सम्पर्क कार्यालय स्थापना गरेर नागरिकको समस्या सहजीकरण गर्ने प्रतिबद्धता समेत उल्लेख गरिएको छ। बाँकी रकम जनताकै लागि खर्चिने। उनले निर्वाचन प्रयोजनका लागि खोलिएको राष्ट्रिय वाणिज्य बैंक खातामा निर्वाचनमा खर्च गरिसकेपछि मौजूद रहेको 27,69,000।